मैले डिएसपीलाई त्यति ठूलो जमघटको कारण के हो भनेर सोधेँ। उसले भन्यो, देशको वर्तमान परिस्थितिका बारेमा छलफल गर्न महाराज धीराज सरकारले 14वटै अञ्चलाधीशलाई बोलाइबक्सेको रे। व्यवस्था विरोधीहरूलाई ठेगान लगाउने विशेष योजनाको तयारी गर्ने बारेमा पनि राय मागिबक्सेको छ भन्ने सुनिन्छ। हामीहरू अञ्चलाधीशज्यूलाई बिदाई गर्न बसेका। एकछिन विशिष्ट कक्षामा अञ्चलको सिचुएसनका बारेमा बैठक पनि छ। हिजो राति हजुरलाई घर पुर्याएर फर्किएको मात्र थिएँ। बिहान 10 बजे विमानस्थलमा जिल्लाको परिस्थितिबारे लिखित रिपोर्टसहित जुट्नु भन्ने आदेश आयो। आज रातभरि सुत्न पाइएको छैन हजुर। अगाडि पछाडि प्रहरीको गाडीको सुरक्षामा साइरन बजाउँदै अञ्चलाधीश आइपुग्यो। प्रशासकहरूको हुलले अञ्चलाधीशलाई माउरीहरूले रानो घेरे झैँ घेर्यो। त्यसपछि त्यो हुल विमानस्थलको विशिष्ट कक्षतिर लाग्यो। ठिक 10:30 बजे काठमाडौँबाट जहाज आइपुग्यो। मैले मेरो मित्रहरूलाई लिएर घर फर्किएँ। चैत 23 गतेको दिन ठुलै जुलुस हुने गरी तयार गरिएको थियो। पार्टीका युवाहरू विशेष रूपले सक्रिय भएका थिए। मैले बा र श्रीमतीलाई आफू पक्राउ पर्ने कुरा निश्चित जस्तै भएको र आन्दोलन सफल भएन भने अलि लामो समय जेल बसिने कुरा बताएँ। बाले लामो सास काट्नुभयो, मुखले केही भन्नु भएन। श्रीमतीले अमिलो मुख लगाइन् तर प्रकटमा हाँसे जस्तो गरिन्। मैले उनलाई त्यस दिनको जुलुसमा नजान भने, दुवैजना पक्राउ पर्यो भने 80 वर्षे बा र ससाना केटाकेटीहरूको बिजोक हुने कुरा बताएँ। सुरुको जुलुस भैरहवा मिलनचोकबाट हुने कुरा निश्चित गरिएको थियो। म त्यहाँ पुग्दा सहरका टोल टोल र गाउँ गाउँबाट धेरै मानिसहरू जम्मा भइसकेका रहेछन्। मानिसहरूमा पहिलेको जस्तो डरको भावना थिएन। मलाई देख्ने जतिले नमस्कार गर्दै मेरो वरिपरि जम्मा भए। प्रहरीको ठूलो फौज जम्मा भएको थियो। मलाई 3 दिन अघि घरमा गएर पक्रिने प्रहरी निरीक्षकले सतर्कतापूर्वक मलाई हेरिरहेको थियो। मैले कम्मरमा लुकाएको ठूलो झन्डा झिकेर माथि उठाएर हल्लाउँदै नारा लगाएँ, पञ्चायती व्यवस्था मुर्दाबाद। मेरो वरिपरि रहेको र पर पसल पसलमा पेटीमा उभिएका मानिसहरूले घन्काए, मुर्दाबाद मुर्दाबाद। पर पर छरिएर रहेका मानिसहरू एक निमेषभरमा दौडिएर मेरो छेउमा आइपुगे। मेरो वरिपरि झन्डै 1000 जति मानिस भेला भए। मैले अझै जोस निकालेर अर्को नारा भट्याएँ, बहुदलीय व्यवस्था ल्याउँछौँ ल्याउँछौँ। जनसमूहले आकाश पनि थर्काउला जस्तै गरी प्रत्युत्तर दियो, ल्याउँछौँ ल्याउँछौँ। तबसम्ममा मेरो वरिपरि झन्डै 2000 मानिस भेला भइसकेका थिए। यो सबै यति छिटो भयो कि प्रहरी हेरेको हेरै भयो। पवन मिष्ठान्न भण्डारको पछाडिको गल्लीमा युवाहरूको ठुलै जथला लुकेर बसेको रहेछ। त्यहाँबाट त्यस्तै 1000 जति मानिसको जुलुस प्रचण्ड जोसका साथ नारा लगाउँदै म भएतिर आउन थाल्यो। अब प्रहरीको जत्था दुई तिहाईबाट जुलुसले घेरियो। प्रहरी निरीक्षकले लामो सिट्ठी फुक्यो। एकाएक प्रहरी सक्रिय भयो र म भएतिर दौडिन थाल्यो। अब लाठीचार्ज हुन्छ भन्ने ठानेर होला मेरो वरिपरि रहेको जनसमूहको धेरै हिस्सा तितरबितर भयो। केही युवाहरू मात्र मेरो वरिपरि रहे। ए साथी हो, नभाग, राजेन्द्र पन्थी चिच्यायो। पुरुषोत्तम घिमिरे, पुरुषोत्तम नेउपाने, सुरेन्द्र पोखरेल, हरि अधिकारी, पद्मा कल्पना र रमेश अर्यालहरूको नेतृत्वमा एउटा टोली मतिर आइरहेको प्रहरीको जत्थालाई रोक्न दौडियो। केही बेर प्रहरी र युवाका बीचमा धकेला धकेल भयो। त्यो देखेर अघि भागेका मानिसहरू फर्किएर आउन थाले। अब प्रहरी कमजोर पर्न थाल्यो र पछाडि धकेलिँदै गयो। जिल्ला प्रहरी कार्यालयभित्रबाट प्रहरीहरूको लर्को फौज हामी भएतिर दौडिँदै आयो। हाम्रो जुलुस दुवैतिरबाट प्रहरीले घेरियो। धेरै मानिसहरू फेरि भाग्न थाले। मेरो वरिपरि 20-25 जना युवाहरू मात्र बाँकी रहे। निरीक्षकको साथमा रहेका करिब 20 जना प्रहरीले मलाई घेरा हाले र नजिकै रहेको भ्यानमा लैजान थाले। युवाहरू र प्रहरीका बीचमा मलाई तान्ने कडा प्रतिस्पर्धा हुन थाल्यो। मेरो टाउको सहितको आधा शरीर भ्यानभित्र थियो। खुट्टातिरको भाग बाहिरबाट युवाहरूले तानिरहेका थिए। मलाई मेरो कम्मर भाँचिएला जस्तै दुखिरहेको थियो, तर मैले नारा लगाउन छाडेको थिइनँ। यसै बीचमा प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गर्न थाल्यो। जताततै बन्दुक पड्किएको आवाज आउन थाल्यो। मलाई भित्र कोचेर प्रहरी भ्यान दौडियो। म दुईवटा सिट्ठीको बीचमा पल्टिएको थिएँ। प्रहरीहरू मलाई लातै लाताले भकुरिरहेका थिए। मलाई सबैभन्दा बढी लाताले भकुर्ने 3 दिन अघि मलाई पक्राउ गर्ने प्रहरी निरीक्षक थियो। उसको मुखबाट तथनाम फोहोरी गाली वर्षा भइरहेको थियो। मलाई जिल्ला प्रहरी कार्यालयभित्र लगेर गाडीबाट भकुर्दै ओह्रालियो। म भुइँमा पछारिएको थिएँ। म माथि लात्ती र गालीको वर्षा भइरहेको थियो। म कतिखेर बेहोस भएँ थाहा भएन।
होस आउँदा म थुनुवा कोठामा थिएँ। मलाई अस्तिको पटक रोटी दिने तिनै दुईजना डाकाहरूले सेवा गरिरहेका थिए। मखलान सिंह मेरो खुट्टामा चिसो कपडा दलिरहेको थियो। सुल्तान सिंहले मेरो सिरानतिर रुमाल हल्लाएर हम्किँदै प्रहरीलाई गाली गरिरहेको थियो। तिमी पुलिसहरू राक्षसका सन्तान, तिमीहरूको घरमा आगो लागोस्, तिमीहरूको हात कुष्ठरोग लागेर सडुन्, तिम्रा श्रीमतीहरू भागुन्, तिम्रा छोराछोरीहरूले भिख मागुन्, तिमीहरू मर्ने बेलामा पानी खुवाउने मानिस नभेटियोस्। यस्ता साधु मानिसहरूलाई निर्ममतापूर्वक पिटे, अलिकति पनि दया गरेनन्। मलाई होसमा आएको देखेर मखलाङ सिंहले बोल्यो, वकिल साहब, तपाईँले जित्नुभयो, यो सरकारले हार्यो। देख्न त पाइएन, तर बाहिर धेरै हल्ला थियो। धेरै मानिस जुटेका थिए भन्ने मलाई पक्का विश्वास छ। एकछिनपछि बाहिर चर्को नाराबाजी सुनियो। प्रहरीले एक हुल युवाहरूलाई पक्रिएर ल्याएको रहेछ। 30 जना जति आन्दोलनकारीहरूलाई प्रहरीले लात्तीले भुखर्दै हामी भएको थुनुवा कोठामा हुले। 10 जना जति युवाहरू बाहिर बरन्डामा राखिए। कसैको नाकबाट रगत बगिरहेको थियो, कसैको लुगा च्यातिएको थियो, कसैको गाला सुन्निएको थियो। कोठा बाहिर रहेका युवाहरूको पनि त्यस्तै हालत थियो। मलाई देखेर उनीहरू झन् उत्साहित भएर नारा लगाउन थाले। कोठाभरि भराउ भयो। सबै उभिएका थिए, बस्ने ठाउँ थिएन। मैले सबैलाई शान्त हुन भने। नवजवानहरूको उत्साह देखेर मलाई दुख्न छाडे जस्तो लाग्यो। पक्राउ पर्नेहरूमा कोही मानिसहरू ज्यादै अत्तालिएर रोइरहेका थिए। उनीहरू बजार घुम्न आएको बेला पक्राउ परेका रहेछन्। मैले उनीहरूलाई सान्त्वना दिएर सम्झाउन खोजेँ, तर उनीहरूको रुवाई थामिएको थिएन। त्यसपछि त नारा लगाउँदै आउनेहरूको अविरल क्रम चल्न थाल्यो। बाहिर आँगनमा सुरुमा 15-20 जना, त्यसपछि 50-60 जना र पछि सयौँ मानिसले नारा लगाएको सुनिन थाल्यो। मानिसहरू आन्दोलनमा यसरी ओहिरो लाग्लान् भनेर मैले कल्पना पनि गरेको थिइनँ। मानिसहरू थाकेर हो या शान्त हुन भनेर हो, बाहिर नारा लाग्न छोड्यो। एकछिनपछि बाहिर नाचगान सुरु भयो। ड्युटीमा रहेको प्रहरीले 7 पटक घन्टी बजायो। साँझ पर्दै जान थालेको थियो। टाढा टाढा बन्दुक पड्केको सुनियो। बजार घुम्न आएको बेला पक्राउ परेकाहरूलाई राति 8 बजेतिर छोडियो। कति आन्दोलनकारीहरू पनि त्यही न्युमा बनाएर छुटे। त्यस दिन हामी थुनुवाहरूलाई खाना दिएन। सबैले पानी पिएर काम चलाए। युवाहरूको अनुहारमा भोकको छाप स्पष्ट देखिन्थ्यो, तर कसैले पनि निराशाका कुरा गरेनन्। अर्को दिन धेरै नारा जुलुस गरेपछि हामीलाई थुनुवा कोठाबाट बाहिर निकालियो। एकजना प्रहरीले चिउरा र अर्कोले भेलीको एक एकवटा टुक्रा बाँडिरहेको थियो। कसैले टोपीमा त कसैले सर्टको फेरोमा चिउरा र नुन थापिरहेका थिए। एक प्रकारले भोजको जस्तै वातावरण थियो। खाइसकेपछि नाचगान सुरु भयो। दिउँसोको 12 बजेतिर एउटा भ्यान कर्फ्यू लाग्न थालेको माइकिङ गर्दै जिल्ला प्रहरी कार्यालयबाट बाहिर निस्कियो। नाचगान गरिरहेका आन्दोलनकारीहरूले नाचगान बन्द गरे। सबैको अनुहार गम्भीर देखियो। एकछिनपछि हिमाली सङ्गमतिर गोली चलेको सुनियो। साँझ 7 बजेतिर आगो लागेर विरूप भएका दुईवटा भ्यान ट्रकमा राखेर ल्याइयो। ट्रकको पछि पछि डिएसपीको गाडी आइरहेको थियो। प्रहरीका जलेका गाडीहरू देखेर आन्दोलनकारीहरूले थप्पडी बजाएर होहल्ला गरे। डिएसपी गाडीबाट ओर्लियो। उसको अनुहार धुलो मैलो र ध्वाँसो देखिन्थ्यो। उसले हामीतिर हेर्दै जानेसम्मका फोहोर गाली गर्न थाल्यो। आन्दोलनकारीहरू उत्तेजित भएर नारा लगाउन थाले, प्रजातन्त्र जिन्दाबाद, पुलिस दमन मुर्दाबाद। डिएसपी झन् उत्तेजित भयो। उसले दुवै हात आफ्नो पिसाब फेर्ने ठाउँतिर लग्यो र भन्यो, यी यो जिन्दाबाद, चुप लाग साले हो, होइन भने एक एकलाई ठोकिदिन्छु। उसले पिस्तोल झिकेर आन्दोलनकारीहरूतिर सोझ्यायो। भिड झन् उत्तेजित भएर नारा लगाउन थाल्यो। मैले हात जोडेर उनीहरूलाई चुप गराएँ। त्यससाथ चिउरा पनि पाइएन। नारा भट्याउनेहरूका घाँटी सुकिसकेका थिए। बोरिङको चिसो पानी पिउनलाई कुनै रोक थिएन। त्यस दिन मलाई थुनुवा कोठामा लगिएन। त्यसैलाई मैले राहत माने। 25 गते बिहानदेखि प्रहरी कार्यालयमा तनावको वातावरण थियो। हामी सबै बाहिरै थियौँ। 7 बजेतिर चौरमा प्रहरीहरूलाई जम्मा गरियो। चौकीमा चढेर डिएसपी बोल्न थाल्यो, हेर केटा हो, आज बिहान 6 बजेबाट साँझ 8 बजेसम्म कर्फ्यू लागू गरिएको छ। हरेक टोलीको कमान्डमा इन्सपेक्टरलाई राखिएको छ। नटेरेर जो सडकमा निस्किन्छ बिना चेतावनी गोली ठोके हुन्छ। टोली कमान्डरले मलाई सोध्ने कष्ट नगर्नु। Dismiss and go. बिहानको 10 बजिसकेको थियो। हामीलाई खाना दिने कुनै सुरसार थिएन। आन्दोलनकारीहरूले नारा लगाउन थाले। मैले आन्दोलनकारीहरूलाई सम्झाउँदै भने, साथी हो, आज प्रहरीहरू धेरै सन्किएका छन्। उनीहरूको छटपटीमा पञ्चायती व्यवस्थाको विघटनको सङ्केत देखिँदैछ। यस्तोमा उनीहरूलाई झन् चिडियाएर केही फाइदा छैन।
हामीले गिरफ्तारी दिएर आफ्नो कर्तव्य पुरा गरेका छौँ, यसैले आज शान्त भएर बस्ने है। सबैले मेरो कुरा मानेर शान्त भएर बसे। एकछिनपछि डिएसपी गाडी लिएर बाहिर निस्कियो। ड्युटीमा रहेको असैबाट ऊ अञ्चलाधीश कार्यालयको विशेष बैठकमा गएको थाहा लाग्यो। ऊ फर्किन कम्तीमा पनि 3-4 घण्टा लागिहाल्थ्यो। मैले असैलाई आन्दोलनकारीहरूका निमित्त केही न केही खानाको बन्दोबस्त गरिदिन अनुरोध गरेँ। कर्फ्यू लागेको बेला पनि उसले एक बोरा चिउरा, 20 किलो भेली र 4 पोका नुन मगाइदियो। चैत 25 गते बिहान रेडियो नेपाल सुन्ने मौका पाइयो। अधिकांश जिल्ला सदरमुकाम र प्रमुख सहरहरूमा कर्फ्यू लगाइएको समाचार थियो। समाचारले आन्दोलनकारीहरूका बीचमा मिश्रित प्रतिक्रिया जन्मायो। केही उत्साहित देखिन्थे भने अघिल्लो दिनसम्म चर्का नारा लगाउनेहरूमध्ये केही हताश र निराश देखिन्थे। त्यति धेरै मानिसहरूलाई धेरै दिनसम्म बन्दी बनाएर राख्न सम्भव थिएन। यसैले कुनै न कुनै कागजमा सही गराएर मनोबल खस्काउँदै बन्दीहरूलाई रिहा गर्ने कामको सुरुवात हुनेछ भन्ने मलाई लाग्यो। मैले विगतदेखि नै आन्दोलनमा खारिएर 4 जना युवाहरूलाई पानी धारातिर जान सङ्केत गरेँ। हामीले धारामा मुख जोडे जस्तो गरेर कुरा गर्यौँ। मैले उनीहरूलाई कुनै पनि प्रलोभनमा नपर्न र रिहा हुनका लागि कुनै पनि कागजमा सही नगर्न भने। उनीहरूले आफ्नो दृढता व्यक्त गरे। मैले उनीहरूलाई हरेकले 4-4 जनालाई र उनीहरूले थप 4-4 जनालाई त्यही कुरा पानी पिउने न्युमा धारातिर बोलाउँदै सम्झाउन भने। त्यो काम करिब आधा घन्टामा सकियो। मैले सुरुका 4 जनालाई आँखा सन्काएर के छ अवस्था भनेर सोधेँ। उनीहरूले ठिक छ भन्ने सङ्केत गरे। 7 बजे प्रहरीलाई जम्मा गरेर डिएसपीले हिजोको जस्तै कर्फ्यू निर्देशन दियो। प्रहरीहरूको ठूलो जत्था एक एक गरी ट्रकमा चढ्दै जाँदै गर्यो। एकजना सही र 4 जना प्रहरीहरू बाहिर जाने मूल ढोका नजिकै कुर्सी टेबल राखेर बसे। हामीहरूलाई आँगनबाट हटाएर भवनको पछाडिपट्टि लगियो। त्यसपछि एकजना गर्दै बोलाउन थालियो। विजय पाण्डेको नाम सुरुमै आयो। एकछिनपछि आएर उसले सबैका अगाडि भन्यो, मलाई कागजमा सही गरेर घर जान भनेका थिए। मैले त उनीहरूलाई साफसँग फटकारिदिएँ। कति त्यसै गरी फर्किएर आए, कति फर्केनन्। दिनको 12 बजेसम्ममा 2/3 जति छुटेर गइसकेका थिए। हामी 20 जना बाँकी रह्यौँ। हामीलाई चिउरा खान दिएर थुनुवा कोठामा पठाइयो। चैत 26 गते बिहान हामीलाई चिया र पाउरोटी खान दियो। 12 बजेतिर दाल भात तरकारी खान दियो। त्यस दिन रेडियो नेपालको समाचार पनि सुन्न पाइएन। प्रहरीहरूको व्यवहारमा कस्तो कस्तो परिवर्तन भयो जस्तो लाग्यो। दिउँसो टाढा टाढा गोली चलेको सुनियो। त्यस दिन जिल्ला प्रहरी कार्यालयमा कुनै बन्दी आएनन्। दिउँसो प्रहरीको क्यान्टिनबाट चुरोट र चिया मगाएर खान दियो। हामीलाई साँझको छाक पनि दाल भात तरकारी उपलब्ध गराइयो। ओछ्यानलाई दरी पनि दिइयो। राति 10 बजेतिर एकजना प्रहरीले थुनुवा कोठामा टेबल पङ्खा ल्याएर जोडिदियो। बितेका 2 रात राम्रोसँग सुत्न नपाएका हाम्रो टोलीका सबैजना पङ्खा जोडिएको एकछिनमै निदाए। रातिको 1 बजेतिर हामीलाई जगाइयो र थुनुवा कोठाबाट बाहिर निकालियो। आँगनमा कुर्सी र सोफाहरू राखिएका थिए। टेबलमा फुलदानी सजाएर राखिएको थियो। डिएसपीले बडो विनम्रता देखाउँदै उठेर स्वागत गर्दै र सोफामा बस्न अनुरोध गर्यो। एकजना प्रहरी जवानले चिया र अर्कोले बिस्कुटका थालीहरू लिएर आइपुगे। वकिल साहब, रिसानी माफ होला, तपाईँहरूको आन्दोलन सफल भयो। बहुदलमाथिको प्रतिबन्ध हट्यो हजुर। समाचारमा त राति 11 बजे नै सुनेको थिएँ। हामी त माथिल्लो आदेश मान्ने मान्छे पर्यो हजुर। हजुरहरूलाई छोड्ने आदेश पाउँदासम्म 12 बजेको थियो। चिया खुवाएर बिदा गरौँ भन्दा थप 1 घन्टा भयो हजुर। हिजो अस्ति तनावको बेला के के भन्यो भन्यो, त्यो सबै बिर्सी बक्सेला है हजुर। अब त यो देश चलाउने हजुरहरूले नै हो क्या र। हामीले चिया पियौँ र बाहिर निस्कने तर्खर गर्न थाल्यौँ। हिमाली सङ्गमतिरबाट जुलुस आउँदै गरेको सुनियो। सफलताको खुसीमा भिडबाट अनावश्यक तोडफोड होला भनेर म दौडिँदै बाहिर निस्किएँ। हामीलाई छुटाउन भनेर जुलुस आएको रहेछ। जुलुसको अग्रभागमा 25 गते कागज गरेर छुट्नेहरू नै थिए। आन्दोलनमा खास रूपले खटेका मानिसहरू कतिले त दलमाथि प्रतिबन्ध हटेको थाहा पनि नपाएर सुतिरहेका थिए। मसँग जेलबाट छुटेर आउनेहरू पनि घर घरमा सुत्न गए। कहिले आन्दोलनमा देखा नपर्नेहरू र कागज गरेर छुट्नेहरूले जुलुस लिएर आधा रातमा नगर परिक्रमा गर्न थाले। उनीहरूले चर्का क्रान्तिकारी नारा लगाइरहेका थिए। आमसभाहरूको लहर नै सुरु भएको थियो। कतै संयुक्त त कतै आफआफ्ना पार्टीका आमसभाहरू विभिन्न ठाउँमा बिहानदेखि साँझसम्म आयोजना हुन थाले। अलिकति बोल्न र राजनीतिक कुरा राख्न जानेको राजनीतिक कार्यकर्ताका लागि भ्याइ नभ्याइ भएको थियो। जहाँ गए पनि अबिर दलिदिन्थे। आज लगाएको लुगा भोलिका लागि काम लाग्दैनथ्यो। धेरै टाढाबाट आएका मेरो पुराना मित्रलाई मैले समय दिन भ्याएको थिइनँ। वैशाख 7 गतेको दिन मैले कतै नगएर घरै बस्ने र सूर्यसँग दिनभर गफ गर्ने योजना बनाएको थिएँ। मैले उनलाई फोन गर्ने आँटेको थिएँ। फोनको घन्टी बज्यो। नमस्कार, म सूर्य बोलेको। सन्चै हुनुहुन्छ? आन्दोलन सफल भएपछि त झन् बिर्सनु भयो नि। छिट्टै नै नेताको रोग लाग्यो कि क्या हो? सूर्यले हाँस्दै भन्यो। ओहो, कहाँ बिर्सनु नि, मैले तपाईँलाई फोन गर्ने आँटेको थिएँ, तपाईँको फोन आइपुग्यो। कस्तो टेलिपैथी जस्तै भयो नि। हेर हेर, कुरा मिलाउन कति जानेको। ल तपाईँ पक्का नेता भइसक्नु भएछ। हा। सत्य, मैले ढाँटेको छैन। मैले आज कतै कार्यक्रम राखेको छैन। तपाईँ आज यतै खाना खाने गरी आउनुहोस्, दिनभरि गफ गरौँला। यति भएपछि मासु भात खाए जस्तै भइहाल्यो। आजै 8:30 बजेको हवाईजहाजको टिकट छ। अहिले 7 बज्न आँटिसक्यो। उतै विमानस्थलतिर आउनुहोस्, त्यहीँ चिया खाँदै गफ गरौँला, उतै अट्यास मेटौँला। हामीले बिना चिनीका 3 कप चिया र 2 खिल्ली चुरोट सिध्यायौँ। 8 बजेको थियो। भर्खरै भूतपूर्व भएको अञ्चलाधीश बाहिरबाट आउँदै गरेको देखियो। ऊ सरासर टिकट देखाउने ठाउँतिर गयो। त्यहाँको काम सकेर ऊ नजिकैको बेन्चमा थचक्क बस्यो। ऊ घोप्टो परेर बसेको थियो। उसको सेतो दौरा सुरुवाल मैला भएका थिए। जुत्तामा रोगन लगाएको थिएन। कोट पनि खमजिएको र अस्तव्यस्त देखिन्थ्यो। ऊ एक हप्तामा ऊ धेरै बुढो भइसकेको देखिन्थ्यो। सधैँ राता र पोटिला देखिने उसका गाला फुस्रा र धुस्रा देखिन्थे। उसको व्यक्तित्व आकाशबाट धरतीमा पछारिए जस्तै भएको थियो। मैले सूर्यलाई त्यो मानिसको बारेमा खुसुक्क बताएँ। नमस्कार, सन्चै हुनुहुन्छ? मैले भूतपूर्व अञ्चलाधीशको पिठ्युमा धाप मार्दै भने। ओहो हजुर नमस्कार भन्दै ऊ जुरुक्क उठ्यो र धेरै बेर नमस्कार गरिरह्यो। उसका ओठहरूमा कम्पन्न देखिन्थ्यो। ऊ केही भन्न खोजिरहेको देखिन्थ्यो तर सकिरहेको थिएन। मैले उसलाई बस्ने सङ्केत गरेर 3 कप कफी मगाएँ। उसले बडो विनीत भावले मतिर हेर्दै कफी सुर्क्यायो। त्यसपछि बल्ल उसले भन्यो, वकिल साहब पनि काठमाडौँतिर पाल्न लाग्नुभयो हो? मलाई तुरुपको पत्ता फालौँ जस्तो लाग्यो। मैले भने, म त तपाईँलाई बिदा गर्न आएको नि। धेरै लामो समयसम्म हाम्रो अञ्चलमा बस्नुभयो। अहिले फर्किने बेलामा विमानस्थलमा कुरा गर्ने मानिस पनि नहुन त भएन। अरूले जेसुकै गरून्, म त तपाईँलाई हार्दिकतापूर्वक बिदा गरौँ भनेर सोचेर आएको। ऊ त केटाकेटी जस्तै भक्कानो फोरेर रुन थाल्यो। एकछिनपछि उसले कोटको बाहुलाले आँसु पुस्यो र अलि थामियो जस्तो भयो। वकिल साहब, केही तलमाथि भएको भए रिसानी माफ गरिबक्सेला है। कुर्सीमा छँदा मानिस नचिनिँदो रहेछ, बुद्धि भ्रष्ट हुँदो रहेछ हजुर। हजुरले बिदा गर्न आइबक्सेर म माथि ठुलो भारा लगाइबक्सियो। कुनै मौका आएछ भने यो भारा तिर्ने प्रयास गरौँला हजुर। उसले हात जोड्दै भन्यो।